ल ल ल ल है त, ल ल साथीहरू, ल स्वागत छ है हाम्रो यता गोर्खा के ठाउँ भन्छ साथीहरूले? टक्सार। हाम्रो गोर्खा टक्सारबाट चाहिँ एकदम भिडियोमा एकदम स्वागत छ है त। ल हामी तिनजना छौँ।
हाम्रो चाहिँ यात्रा कहाँसम्म होला त भन्ने जिज्ञासा होला, तर चाँडै नै थाहा हुन्छ होइन।
ल ल जय म्यादी महिला।
बिस्तारै अब हेर्दै गर्नु होला।
ल ल ल एकदम ल के छ त नि, ठिक छ है? ए ल ड्युटीहरू त राम्रै छ है? ए ल ठिक छ होइन?
कता पऱ्यो? उता चुङटार भन्छ।
ल ल ल
म्यादी माइलाले पछाडि हालौँ न।
ल बस्नुहोस् बस्नुहोस्। ल ठिक छ। ल के अनि हाम्रो अब चुनावको चलपल छ होइन, चुनावको चलपलले गर्दा जोस्। ल अहिले चाहिँ हामी यता टक्सारबाट चाहिँ गोर्खा हामी यहाँ बखैरिनतिर चाहिँ प्रस्थान हुँदैछु। हामी यता हाम्रो सर, नाम चाहिँ के हो सर?
विजय विजय।
विजय। ल लागौँ है त हामी यहाँबाट चाहिँ अहिले। ल हेर्नु साथीहरू, गोर्खा पनि बब्बाले देखिन्छ है यहाँबाट चाहिँ। मानुङकोटको लागि चाहिँ एकदम हामी रफ्तारमा हिँडिसकेको छौँ टक्सार हाम्रो गोर्खादेखि चाहिँ। त्यही हो, हिजो चाहिँ हाम्रो बास यतै भयो। मानुङकोटको यात्रा के कस्तो हुन्छ अलिकति त्यो चाहिँ देखाउनेवाला छौँ। सन्दीप सर हुनुहुन्छ एकदम है, एकदम ल सन्दीप सर।
हेलो, अगाडि पनि हेर्नु
यता हाम्रो अनिल सर यो
यो check it out.
ठिक छ ल। अनि हामी अहिले हाम्रो यस आज चाहिँ चारजनाको ग्रुप छ मानुङकोटको लागि स्पेसल, एकदम फर्स्ट टाइम हो मेरो चाहिँ, साथीहरूको पनि फर्स्ट टाइम, सबैको एकदम फर्स्ट टाइम छ।
First time, first time छ, टक्क गएर एकदम इन्जोय रमाइलो गर्ने हो होइन।
प्लान एकदम छुट्टै बेग्लै हो होइन, त्यही भएर अलिकति मानुङकोटमा चाहिँ हाम्रो नाइट स्टे हुनेवाला छ।
पेट्रोल हालेर हिँड्न लाग्यो।
ल ठिक छ, ल ठिक छ। ल
पनि हेर्नु त मोमो कस्तो हो।
चोटै हो कि मासु
बफ मोमो रहेछ कि।
अति नै बाबा छ। ल है त साथीहरू, यस्तो बबाल मोमो खाइयो कि होइन। झोल मोमो चाहिँ यहाँ हाम्रो यो रोदी खोला पुल भन्दो रहेछ है, यहाँ नजिकै मन्दिर पनि छ। यो हाम्रो मार्की चोकको यो सैनिक क्याम्प नजिकै है। कस्तो लाग्यो त नि साथीहरूलाई मोमो?
एकदम सही छ, बवाल छ।
बवाल रहेछ यार, यस्तो त कहिल्यै खाएको थिइनँ यार।
ल फर्स्ट टाइम
यहाँ 80 रुपियाँ प्लेट चाहिँ मोमो होइन, त्यही माथि मासु राखेर मेरो सुप पनि यस्तो बवाल होइन।
बब्बाले मासु चौटै चौटा मासु हाम्रो
आउँदाखेरि चाहिँ भात नखाइकन आएर दुई दुई प्लेट खाएर जानुपर्छ कि।
तपाईँ नबिर्सिकन एकपल्ट छिर्नु होला है यहाँ।
खानु पर्दैन,
झोल मोमो चाहिँ कति ठाउँमा खायो, तर यो जतिको मिठो र यो जतिको सस्तो चाहिँ कतै पनि खाएन कि।
खाएन है। 80 रुपियाँ प्लेट बब्बाले है।
बवाल लाग्यो।
ल ठिक छ। ल अब हामी लाग्छौँ डमौलीतर्फ चाहिँ, 3:30 भइसकेको छ। यो त ड्याममा भयो यार माटा थैट। ल ठिक छ। कहाँसम्म छ यस्तो दामी? यत्तिकै पोखरासम्मै छ है। आमामा ल पोखरासम्मै चाहिँ अहिले हाइवे पनि बबालै भएको रहेछ, तर अलिकति एक्सिडेन्टहरू चाहिँ एकदम बढी हुने सम्भावना हुन्छ है यस्तोमा।
रोड बवाल छ, रफ्तार हानिन्छ,
स्पिड बबालै हुन्छ यहाँ चाहिँ।
थोरै अलि केही मिस्टेक भयो भने।
बिस्तारै लाग्छ होइन। ल है डमौली आइपुग्यो है साथीहरू हामी है।
डुम्रे डुम्रे कस्तो?
डुम्रे आइपुग्यो साथीहरू, यस्तो दामी। अहिले चाहिँ हामी डुम्रे आइपुग्यो होइन। डुम्रेको चाहिँ अहिले रङरूपै चेन्ज भएको रहेछ, एकदम सही भएको रहेछ है। लास्ट टाइम आउँदाखेरि यस्तो चाहिँ देखेको थिएन, तर अहिले एकदम सफा नि रहेछ है, बाटो पनि दामी भएको रहेछ।
चिल छ नि।
एकदम ठिक छ, एकदम बवाल लाग्यो।
अनि हाम्रो मामा यता हेर्नु, ठिक छ ठिक छ।
एकदम ठिक छ, चेकिङ छ है, चेकिङ एकदम ठिक छ।
ए ल ल ल, हाम्रो मामाहरू आउनु भएको छ चेकिङमा।
जय मेदी महिला। बन्दीपुर चोक।
यो बन्दीपुर जाने बाटो चाहिँ ए ल बवाल, बन्दीपुर पनि जानुपर्छ केटा हाइकिङ।
र अहिले चाहिँ हामी डमौली आइपुगिसकेको छौँ। हाम्रो एकदम बाटो एकदमै बबाल, एकदम छिटो होइन, एकदम सजिलो बाटो।
त्यहाँबाट क्या, त्यहाँबाट
डमौली बजारको यो दृश्य तपाईँहरूलाई देखाइराखेको छु।
निस्किनु न, म पुगेर आउँछु है।
ल ल ल ल ल ल आइपुगेको छु। अब यहाँ चाहिँ हामी अलिकति यसो रेस्ट गर्छौँ होइन, रेस्ट गरेर चाहिँ फेरि हामी रफ्तारमा निस्किनु पर्ने हुन्छ है साथीहरू।
फेरि रफ्तारमा जानुपर्ने हुन्छ हामी चाहिँ होइन।
त्यही हो, अब यहाँ सरसल्लाह हुँदैछ साथीहरू, माथि गएपछि के खाने के के गर्ने भन्ने कुरा चाहिँ त्यही हो है। 5 बजे है, आम्बो ल 5 बजिसकेको छ, ल 5:15 भएको छ, ठिक छ ल, ओके ओके। ल है त साथीहरू, ल हामी चाहिँ अहिले निस्किन लागिरहेछौँ।
निस्किन लाग्यो होइन, अब यहाँबाट चाहिँ जाने बेला भयो।
कति टाइम लाग्छ हामीलाई?
टाइम त म नि गएको छैन अब।
अब कति हो कति। अब चाहिँ हामी जान लागेको है। हाम्रो साथीसँग पनि भेट भइसकेको छ है। अब चाहिँ हामी यहाँ अनिलको रुमबाट चाहिँ हामी निस्किसकेको छौँ होइन सर?
ए
ल ठिक छ, हाम्रो यता सर ड्राइभिङ बबाल छ फेरि है।
पुग्न त धेरै टाइम लाग्दैन कि, अब हामी काम छ नि त, सामान तामान किन्नलाई गर्दाखेरि
सामान
फेरि एउटा उसकै भतिजा आएर
टाइम लाग्छ।
त्यसले गर्दा चाहिँ अलिकति टाइम लाग्न सक्छ। अहिले मासु लिन आएको, अब अनौठो चिज देख्न पाइयो है जिन्दगीमा फर्स्ट टाइम देखेको छु है मैले कछुवा चाहिँ। टोक्दैन?
त्यो त केही हुँदैन होला, छ चाहिँ हुँदैन होला।
कस्तो साह्रो हुँदो रहेछ है।
अँ, ढुङ्गा जाने पनि केही हुँदैन।
ऐतेरिमा एकचोटि हटाइदिनु त नि।
ओके ओके
अङ्कल अलिक छिटो गरिदिनु न त्यतै।
यसले टोक्छ, टोक्छ र दाइ यसले टोक्दैन है। कस्तो माया लाग्दैछ यार कछुवा यार। दाँत हो यो? चाल लिन मिल्छ?
खुट्टा बवाल हुँदो रहेछ यार। पखेटा
कस्तो नरम हुँदो रहेछ भित्र त।
काउकुती लगाइदिएन।
कस्तो नरम हुँदो रहेछ।
यो भाले पछि हो।
पोथी हो, कस्तो ज्ञानी छ यार। यो चाहिँ हाम्रो 300 वर्ष बाँच्छ अरे साथीहरू यो है, होइन त भाइ? 300 वर्ष बाँच्छ अरे, अनि फेरि 6 महिना खाने रे, 6 महिना नखाने रे, अनि फेरि ओ के हो पौडी खेले हो कि रमा हो कि के हो?
अहिले केही खाँदैन अरे होइन, वैशाखबाट चाहिँ खाना थाल्छ अरे, 6 महिना खान्छ अरे, 6 महिना जाडोमा चाहिँ नखाने अरे होइन।
6 महिना बर्सातबाट खाने रे।
वैशाखबाट चाहिँ यसले चाहिँ खाना खान सुरु गर्छ अरे। खानामा चाहिँ यसको फेभरेट भनेको चाहिँ कुखुराको मासु र माछाको मासु।
अच्छा अच्छा, खानामा कुखुराको मासु, माछाको मासु। ए जिन्दगी लामो रहेछ यसको यार।
यार यसलाई एउटा भाले पनि लिएर राखेको अङ्कल, जिन्दगी लामो छ।
यसो
गाडीमा जाऊँ भने अब गाडी यहीँ निस्किन्छ त्यहाँबाट, त्यहाँ होइन, गाडी कहाँ राखेको? ऊ त्यहीँ
पुगिन्छ।
फाइनल्ली हामी चाहिँ अहिले डमौलीबाट चाहिँ हिँडिसकेको छौँ होइन। जो सामानहरू लिनुपर्ने सामानहरू चाहिँ सबै लिइसकेको छौँ।
यता दाहिने हो कि देब्रे हो?
अब हामी 4जना 5जनाको हाम्रो आज टिम छ,
यो डाँडा हो।
अँ त्यही हो त।
डमौलीबाट चाहिँ हिँडिसकेको छु। ल हामी धेरै त्यहाँ माथि डाँडामा पुग्नेवाला छौँ है अहिले चाहिँ।
उयो
ल
बेस हो अन्त बवाल हो नि त।
तपाईँको त्यसलाई स्पार्क प्लग भने
यो स्पार्क प्लग होइन यो?
ल है साथीहरू, हामी चाहिँ अलिकति बाटोमा चाहिँ अलिकति गाडीले पिकअप नदिएर चाहिँ फेरि हामी फर्केर यो पिकअपको लागि चाहिँ हामीले यहाँ गाडी रिपेयरिङ गरिरहेको छु। अलिकति यहीँ हाम्रो 7:30 भइसकेको छ, हामी 7 बजे उकालो चढ्न लागेको, फेरि फर्केर आएर हामी यहाँ गाडी रिपेयरिङमा चाहिँ बसिरहेको छौँ। त्यही हो, अब हाम्रो करिब करिब गाडी रिपेयरिङ पनि भ्याइसकेको छ।
होइन, त्यो स्पार्क प्लग होला, तर त्यो फोटोले यो मोडल भनेपछि हुन्छ
ड्याटसनको भन्नु पर्यो।
ल ठिक छ, अब यो रेडी भइसकेपछि चाहिँ अब हामी सिधै माथितिर चाहिँ लाग्छौँ।
कि त्यही पनि अब कन्ट्याक्ट त हुन्छ के अरे।
अब त्यही हो है। हेर्दाखेरि त ऊ त्यो माथि बत्ती बलेको देख्नु भएको छ, त्यहीँ हो पुग्ने चाहिँ। अब ठिक छ, ल हेरौँ है के कस्तो हुन्छ। ल है त ल साथीहरू, अलिकति हाम्रो
ल एक गियर हानिदिनु अब ल।
ल है त ल
जय म्यादी महिला।
साथीहरू, अब
अझै भएन
अलिकति गाह्रै पऱ्यो है।
एकमा नि
हो यार, यहाँ त
झर्दिउँ यार,
है
म झर्दैछु त सिधै 80 किलो कम हो गाडीमा।
हो, धगल्न थोरै हात लगाइदिउँ न।
बडी बिल्डरले हात लगाउनु ल 1 गियर ल 1 2 3।
भयो।
घर नपुगेको है।
मायाले बोलायो।
ल है त, ल साथीहरू, अब हामी करिब करिब आइपुगिसकेको छ। यहाँबाट चाहिँ अब मेन हामी भ्यू हेर्न चाहिँ पर्छ है साथीहरू।
बवालै देखिन्छ यार, देखिन त है।
ल यो के अरे डमौली डुम्रे?
डमौली
दमौली। दमौली है आम्बो।
यो चाहिँ अब टपभन्दा अलिक तलबाट देखिने नजरा हो होइन। यहाँबाट पनि बवालै देखिरहेको, अझ टपमा गएर हेऱ्यो भने चाहिँ बवाल देखिन्छ भन्ने हाम्रो एउटा हो होइन।
त्यहाँ माथिसम्म पुग्न बाँकी छ। ओ ठिक छ ल,
हामी चाहिँ अब मानुङकोटको चाहिँ भिजिट आज अझ हामी मानुङकोट पुगेको छैन होइन। यो अलि आधीभन्दा अलिकति माथि आइपुग्यो। अब यहाँबाट माथि गएपछि तपाईँहरूलाई सब कुरा सब राम्रोसँग छर्लङ्ग देखाइदिने हो होइन।
देखाइदिने अझ मेन
नाइटमा चाहिँ मानुङकोटबाट यो डमौली कस्तो देखिन्छ सब तपाईँहरूलाई देखाइदिनेछौँ, हेर्दै बस्नु होला। धन्यवाद।
है। हाम्रो साथीहरू गाडीले नतानेर यार, गाडीले नतानेर साथीहरू धकालेर पनि हिँडेर पनि आइपुग्यो है बल्ल तल्ल है। ल केटाहरूको ल ठिक छ, यत्तिको चाहिँ हुनैपर्छ है।
एकदम ठिक छ यार, अहिले आफूले सोचेको भन्दा पनि बवाल रहेछ यहाँको जे होस् यहाँको ठाउँ पनि होइन। मैले चाहिँ दुई चारवटा घर होला त्यही पिलपिली होला भनेको थिएँ, यहाँ हेर्दा त ततै झलमल यार, त्यो बवाल लाग्यो यार।
एकदम भन्ने सोचेँ।
अब गएर त्यहीँ पुगेर हेरौँ होइन। जे होस् हामी गन्तव्यको एकदम नजिक आइपुग्यौँ, तर गएर हेरौँ।
ल साथीहरू, ल फाइनल्ली, ल है त साथीहरू, ल फाइनल्ली हामी चाहिँ मानुङकोट आइपुगिसकेको छ। अलिकति गाडीले गर्दाखेरि चाहिँ अलिकति हामीलाई अलिकति आज अलिकति दुःख दियो, दुःख पायो, नत्र चाहिँ एकदम आनन्दसँगको बाटो रहेछ यहीँसम्म चाहिँ आइपुग्ने खालको। ल ठिक छ, ठिक छ।
पार्किङ छ अरे।
यही बाटो हो,
हामीले गाडी चाहिँ अहिले यहाँ पार्किङ गरिराखेको छ। गाडी यहाँ पार्किङ गरेर चाहिँ अलिकति मासतिर चाहिँ बस्न जाने भन्ने कुरो छ साथीहरूको चाहिँ, अलिकति चाहिँ हिँडेर जानुपर्छ भन्ने कुरा छ। सो let's see है कहाँनिर के हुन्छ बन्दोबस्त, त्यो चाहिँ हेर्छु। अब मासतिर रमाइलो चलिरह्यो है साथीहरू। ल साथीहरू फाइनल्ली आइपुगिसकेको छ डाँडातिर नि होइन सर?
हो भर्खर आइपुग्दै।
ल आमामामामा, ल यहाँ त नेपालको झन्डा रहेछ है साथीहरू। यहाँ चाहिँ अझ अहिले त खासै देखिँदैन, अहिले भोलि बिहान चाहिँ हेर्नुपर्छ साथीहरू। आमामामा के हो यो त यार, यहाँबाट त बब्बालै देखिँदो रहेछ त कहीँ ल
धेरै देखिन्छ माइला यार।
है।
खै केटाहरू बुझ्न कहाँ होला त्यता जाने।
यहाँबाट तल यो के अरे के बजार हो यो दमौली यार।
यो डमौली
अब यतातिर रमाइलो चलिरहेको छ। मेन त अहिले त त्यस्तै हो, भोलि बिहान चाहिँ मेन भ्यू हेर्नु।
अहिले चाहिँ हाम्रो उद्देश्य नि यहाँ आइपुग्नु मात्रै हो। जुन दृश्य हामीले देखाउन खोजेको त्यो चाहिँ भोलि बिहानको वेटिङमा बस्नु होला।
त्यो चाहिँ भोलि बिहानको समयमा भन्छ नि त्यो के छ नि। ठिक छ ल साथीहरू, अब यहाँ हामीको चाहिँ अब कहाँ बस्ने के कसरी होइन, कहाँनिर चाहिँ हामीले ल्याएको सामान, ओ सामानहरू ल्याएन नि त अनि।
ल्याएन फिक्स भएपछि ल्याउने होला कि।
ए
अब कुन चाहिँ यता पाएन भने त्यतैतिर होटलै जानुपर्छ फेरि।
जानुपर्ने हुनसक्छ। एकदम ठिक छ, ठिक छ ल।
त्यही भएर के बोकेर हिँड्ने भनेर कि
ए कुरो त्यस्तो हो। जस राम्रैसँग आइपुग्यो, अलिकति धकालेरै भए पनि बाटोमा धकाल र धुकुल।
धेरै चाहिँ परेन, त्यो दुई ठाउँमा धकाल्नु पऱ्यो।
त्यही हो यार। ल ठिक छ ल, अहिले हामी यतातिर आएको छौँ। अब के यतातिर व्यवस्था के कस्तो छ त्यो चाहिँ जाँचबुझ गरेर चाहिँ फेरि हामी जोडिन्छौँ है त साथीहरू।
होइन खतरा चल्यो,
हावा खतरा चलेर
खत्रै चलिरह्यो ल।
केटाहरू बोलाउँ होला,
यहाँ त हुँदैन रे।
यता तलतिर
म बोलाउँछु केटाहरूलाई।
खै आइटम।
ल है त ल साथीहरू, यहाँ चाहिँ हाम्रो सही रहेछ है, बसेर खाने व्यवस्था पनि बब्बालै छ साथीहरू। यहाँ चाहिँ अब स्ट्यान्ड ल्यायो त हो यार, झोलामा छ यार।
स्ट्यान्ड लिएर आयो, अर्को सबैजना बसेर के चाहियो भने म ल्याइदिन्छु नभए।
ल ठिक छ ल, हाम्रो अहिले चाहिँ हाम्रो कति बज्यो, 10:22 चाहिँ भएको छ। अनि यहाँ चाहिँ हाम्रो टक्क माथि पनि एकदम बसेर खान मिल्ने खालको व्यवस्था रहेछ। यहाँ चाहिँ चट्ट हामीले सेकुवाहरू चाहिँ पाकिँदैछ।
हाम्रो पकाएको मासु पकाएर आउँछ हौ।
आम्बो कस्तो खतरा देखेको है। ठिक छ नि, ठिक छ ल।
त्यही त।
अब यता पनि पाक्दै गर्छ, अर्को हाम्रो आइटमहरू रेडी हुँदैछ है अरू नि।
मासु पाकेर आउँदैछ कुखुराको।
ल एकदम एकदम ल। अब त्यही हो, आज हाम्रो अलिकति मानुङकोटको नाइट स्टे एकदम रमाइलो भइरहेछ।
यहाँ त यहाँ छ त कार्टुन।
तातो हुन लागिसक्यो कि त्यो पनि।
फर्स्ट टाइम आएको हो, तर जे होस् केटाहरूसँग एकदम रमाइलो तरिकाले चाहिँ टाइम स्पेन्ड भइरहेछ, एकदम ठिक छ ल।
भन न, त्यो कार्टुन चाहिँ यता सारौँ त पहिला।
अब धेरै आइटमहरू छ है यहाँ चाहिँ, अब भुजाहरूदेखि लिएर।
सबै निकालिदियो हुन्छ।
ल है त ल, हेलो अमित सर, ल कस्तो भइरहेछ त नि आज मानुङकोटको?
एकदम रमाइलो बवाल, अब रमाइलो हुनैछ होइन।
एकदम है।
अब यहाँ अब हुँदैछ।
ल अनि सर यता भाग्नुभयो त सर यार यता।
मेरो नाम आकाश है।
ल आकाश एकदम ल रमाइलो भइरहेछ होइन सन्दीप सर?
एकदम एकदम गुडे
एकदम। मानुङकोट के छ माइला,
एकदम ठिक छ काइला।
घरमा बुढी छोडेर आइस त।
बुढी छोड्यो, अब के गर्ने, अब त घरमा भए त छोड्थेँ।
ल त्यस्तै हो। के आइटम आयो यार यतापट्टि? ल ओहो कुखुरा पनि रेडी छ है त। ल शुभ बिहानी साथीहरू है। अहिले चाहिँ साथीहरू सबै पुसमार निदाइराखेको छ। ठ्याक्क अहिले बिहानको चाहिँ कति बज्यो, 6:19 गएको छ। साथीहरू चाहिँ पुरा निदाइराखेको छ। हामीले चाहिँ यहाँ पार्किङ यता गरेको थियो पहिला, केटाहरू बेलुका नाच्नला भनेर गाडी यता पार्किङ गरेको छ है साथीहरू। हिजो त्यहाँ माथि छतमा चाहिँ हल्का रमाइलो गरियो। बिहान बिहान मान्छेहरू पनि आइसक्दो रहेछ। ल साथीहरू त्यही हो, मेन भनेको अहिले बिहानको सनराइज चाहिँ राम्रो देखिन्छ अरे भन्ने सुनेर चाहिँ म चाहिँ उठिरहेको छु है। ल यस्तो यस्तो रहेछ है। के हो कहीँ दिँदैन त के हो र? खोइ त खोइ साथीहरू यार, सनराइज हेरौँ भनेको बिहान म देख्छु त के देख्दिनँ त हौ। ल त्यहाँ उतापट्टि चाहिँ फ्ल्याग छ मेन, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। ल यो त ल अब यही हो, अलिकति यो ठ्याक्क इन्ट्री हुने बित्तिकै देखिने भनेको खासै गतिलो भ्यू चाहिँ देखिरहेको छैन है। साथीहरू तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो मानुङकोटको मर्निङ भ्यू चाहिँ देखाइराखेको छु।
अलिकति रोड हामी आउँदाखेरि चाहिँ यताबाट इन्ट्री हुँदो रहेछ, डेन्जर घुमारो पर्दो रहेछ है आउँदाखेरि चाहिँ होइन। अलिकति यही हो, अब अलिकति डाँडा पाखा अलिकति यो हाइट्समा भएको भएर चाहिँ यहाँबाट एकदमै राम्रो देखिने रहेछ भ्यूहरू चाहिँ। तर अहिलेको चाहिँ बिहानै यो तुवालो लागिरहेको हो कि के हो, अब फेरि ठ्याक्क घाम पनि नलागेको अवस्था छ अहिले चाहिँ। आम्बो यहाँबाट चाहिँ छङ्गै रहेछ तलतिर। आम्मामा ल यहाँबाट चाहिँ छङ्ग रहेछ तलतिर, डरै लाग्दो ठाउँ रहेछ साथीहरू है। अब यहाँबाट भन्दा नि अब ऊ अलि उताबाट चाहिँ म तपाईँहरूलाई भ्यू देखाउने ट्राई गर्छु है। ल ठिक छ, ठिक छ, केही छैन है, देख्न सक्नुहुन्छ ऊ तलबाट चाहिँ यताबाट इन्ट्री हुँदो रहेछ है, घुमेर आउनु पर्ने रहेछ पछाडिबाट। आमा यहाँ चाहिँ अलिकति डरै मर्दो ठाउँ रहेछ साथीहरू है। यस्तो भिरमा अलिकति यता पनि रेलिङ हालिदिएको भए चाहिँ बेस्ट हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ, किनकि एकदम यो अक्कर रहेछ, भिड रहेछ। ठिक छ ल, मेन भनेको मैले मर्निङ सनराइज देखाउन लागेको, खोइ यार कति बजी हो, सनै निस्किएको छैन, कहाँबाट घाम त अब 9-10 बजे लाग्ने होला, कहाँबाट देखाउने हो सनराइज है। 1080 मिटरको चाहिँ हाइट्समा रहेछ कि हो अम्ब्रेला रिसोर्टको। ल ठिक छ, ठिक छ। अलिकति यो पछाडिपट्टि आइसकेपछि चाहिँ यहाँदेखिको भ्यू you can C. खै ल है त ल साथीहरू, अहिले चाहिँ अलिकति घाम लाग्न लाग्न लागेको अवस्था छ, त्यही भएर अलिकति क्लियर, अलि मजासँग क्लियर आएको छैन, घाम पनि लागिसकेको चाहिँ छैन है। ठ्याक्क देख्न सक्नुहुन्छ झन्डाको माथिबाट चाहिँ घाम लाग्नलाई चाहिँ भर्खरै निस्किन लागिरहेको देखिएको छ है। ल ठिक छ, अलिकति क्वालिटी अलिकति क्लियर देखाउन सकिराखेको छैन भ्यू। आज ठ्याक्क तुवालो लागेको बेला पऱ्यो साथीहरू, ठ्याक्क अलिअलि ठ्याक्क यसो पानी परेको बेला भएको भए चाहिँ पक्कै पनि भ्यू अझै राम्रो देखिन्थ्यो है। अलिकति यो ठ्याक्क तुवालो लागेको बेला परेछ, ब्याड लक भन्ने कि के भन्ने होइन। ठिक छ, ल ल ठिक छ। अहिले चाहिँ रुमतिर जान्छु, अनि अहिले एकछिनमा केटाहरूसँग आएर चाहिँ अझै अलिकति घाम लागिसकेपछि चाहिँ अझै अलिकति बेस्ट देखिन्छ होला जस्तो चाहिँ लाग्यो है। ल ठिक छ, एकछिनमा चाहिँ आएर देखाउँछु साथीहरू। बिहान बिहान सनराइज हेर्न भनेर निस्कियो साथीहरू। माथिको भ्यूभन्दा त यहाँको चाहिँ भ्यू राम्रो देखिँदो रहेछ है रुमबाट हेरिने। केटाहरू सुतिरहेको छन्। ओइ गुड मर्निङ है केटा, good morning, good morning, good morning. केटाहरू चाहिँ भर्खरै उठ्दैछ। मैले चाहिँ के देखाउन लागेको भन्दाखेरि यहाँ तल चाहिँ गोरुले गाई लहरिरहेको गाई चाहिँ यस। अच्छा के हो भैँसी लहट्या त यार, गोरुले भैँसी लहरिरहेको जस्तो छ ल। 10 बजिसकेको छ साथीहरू होइन। अब चाहिँ हामी रुम चेकआउट गर्न लागेको। हिजो चाहिँ अब अलिकति केटाहरू अलिकति मासुहरू अलिकति बढी भएछ होइन, अर्को नि बाँकी नै बस्यो टन्नै।
अर्को नि छ।
ल देख्न सक्नुहुन्छ है कुखुराको। यो चाहिँ अहिले हामीले खाजाको रूपमा चाहिँ अहिले खाएर जाने विचार चाहिँ गरिरहेको छौँ होइन। ल ठिक छ, रुम चाहिँ अब यस्तै हो, अब ग्रुपमा बसेपछि हल्का फुल्का अब फोहोर चाहिँ भइहाल्छ। ल ठिक छ, केटाहरू सब रेडी भइसकेको छ चेकआउटको लागि होइन। के छ सर, अनि फ्रेस हुनुहुन्छ? निन्द्राले अत्याएको छैन भन्न खोजेको?
कस्तो
ल ठिक छ,
आत्मा
ल ल ल ल ठिक छ। ल अब चाहिँ हामी निस्किन्छौँ होइन।
टक्क अब मासतिर गएर एकचोटि भ्यू हेरौँ, त्यसपछि
हेरौँ मैले त बिहान एकचोटि बिहान हेरेर पनि आयो, तर अलिकति नखुल्ल्या भएर चाहिँ।
चार्जर के गर हेर है।
ओ केटा, अरू केही त छोडेको छैन नि।
चार्जर
ल जाउँ केटा, ल ल जाउँ है त ल।
मेरो चार्जरहरू त हाल्यो, मेरो झोला कसले बोक्यो?
हाल्दैछु मैले, तर मेरो चार्जर चाहिँ कहाँ भन्ने कुरो क्या।
खै कता कता हाल्यो केटाहरूले।
अमितले बोक्यो।
ल जाउँ केटा, ल जाउँ जाउँ। ल एकदम रमाइलो छ यहाँ चाहिँ, अलिकति बस्ने व्यवस्थाहरू पनि राम्रै छ है। ल अहिले चाहिँ अलिकति अघि बिहानभन्दा चाहिँ अहिले अलिकति घाम लाग्यो भएर चाहिँ अलिकति क्वालिटी राम्रो आइरह है। ठिक छ अब। ल ठिक छ साथीहरू, हाम्रो यहाँसम्म चाहिँ रोड एकदम मजासँग आइपुग्दो रहेछ। यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ गइसकेपछि चाहिँ माथि मजासँग पुगिँदो रहेछ। हेलो हेलो, हेर त हाई काटेको, ए
हेलो कुकुरलाई पनि हामीले
मैले कुकुरलाई हेलो भनेको हो कि अरे कि अझ। ल ठिक छ, हेर त सुँगेको। ल खाने हो। ल ठिक छ, कस्तो भयो त नि सर नाइट?
एकदम ठिक छ। नाइट पनि ठिकै भयो। अब हामी फेरि अब डेमा जाँदैछौँ। अब के कसो हुन्छ हजुरहरूलाई देखाउने छौँ हामी
त्यही त नि, बेलुका त्यही भयो साथीहरू होइन। बेलुका अलिकति अबेला सुतियो होइन, रमाइलो चाहिँ त्यस्तै भयो। अनि अघि बिहान उठेर मैले फेरि चट्टै यसो सनराइज देखाउनु पऱ्यो, चट्ट यसो भिडियोमा देखेअनुसार राम्रै देखेको हुन्छ कि भनेको, सबै बिहान तुवालो लागेर केही देखिएन साथीहरू।
भनेर आएको।
ठिक छ, हेरौँ न माथि जाउँ है।
अब
मेन अब खाजासाजा खाएर चियासिया खाएर चाहिँ हामी झर्छौँ। ल हाम्रो मानुङकोटको हाम्रो यो 1080 मिटर रहेछ होइन माथि हाइएस्ट भन्ने कि के भन्ने। ल हेर्नु न, अघि बिहान पनि आएर मैले यहाँ देखाउनु लागेको हो होइन, यस्तै कि यो तुवालोले ड्याममा देखियो कि। अब त्यो कुहिरो बादल लागेको भए त होइन, कुहिरो लागेको भए चाहिँ राम्रो देखिन्थ्यो। ठ्याक्कै हामी एकदम
बेसिजनमा आएको क्या
एकदमै एकदम अलिक त्यो भयो, ठिकै छ। जस फर्स्ट टाइममा आइयो, जस ठाउँ चाहिँ चिनियो भनौँ न, भ्यू मजासँग हेर्न नपाइने होइन।
एकदम।
ल ठिक छ। ल जति तल हेऱ्यो डरै लाग्दो, म अघि बिहान उता तल गएको डरै लाग्दो थियो साथीहरू। अहिले बिहान मैले देखाउनु लागेको खासै राम्रो देखिएन। ल ठिक छ। ल यतापट्टि चाहिँ हाम्रो अहिलेको खाजा पानीको लागि सुरसार लाउँदैछ है साथीहरू। यहाँ हामी चाहिँ अब खाजासाजा खाइयो होइन, चियासिया खाएर चाहिँ जस घुम्दैछौँ अहिले चाहिँ। अनि त्यो तपाईँहरूलाई यहाँ किन देखाउन सकेन भन्दाखेरि एकदम तुवालो यो लागेर केही देखेको छैन, क्ल्यारिटी केही छैन साथीहरू है। आज चाहिँ एकदम ब्याड लक भनौँ कि के भनौँ है, यसो स्वर्ग हेर्न भनेर आएको, खै यस्तै छ। ल यहाँ चाहिँ डरै लाग्दो भिड छ है फेरि।
विचार गरौँ, विचार गरौँ।
यहाँ चाहिँ अब विचार गरौँ है, त्यहाँ चाहिँ डेन्जरै छ कि।
त्यो चाहिँ पुरै खत्रै खाली हो।
ल ठिक छ, जस यो अलिकति ठाउँ चाहिँ एकदमै ठिक हो साथीहरू है, जस्ट हाइएस्टमा, तर अलिकति डेन्जर चाहिँ डेन्जरै ठाउँमा छ। ल रोड पनि बब्बाले घुमेर आउँदो रहेछ है। अब चाहिँ हाम्रो करिब करिब मानुङकोटको यात्रा यहाँसम्म नै थियो होला होइन साथीहरू?
यो।
ल कस्तो जे होस् रमाइलो त भयो होइन। ल ठिक छ, अब हाम्रो अब घरतिर लाग्नको लागि चाहिँ हामी अब सुरसार गर्दैछौँ। त्यही हो, अलिकति मेरो चाहिँ एकदम फर्स्ट टाइम थियो साथीहरूको, जस नजिकै रहेछ, जस आइराखेको है। र ठिक छ, जस रमाइलै भयो भनौँ। अब अलिकति यो तलतिर ड्याममा कुहिरो लागेको बेला स्वर्ग जस्तो ठाउँमा चाहिँ सकिएन साथीहरू।
रमाइलो पनि भयो होइन सन्दीप सर?
एकदम एकदम भिडियो सिडियो होइन सब भयो हाम्रो अब होइन।
एकदम रमाइलो लाग्यो। जस फर्स्ट टाइममा हो, तर अलिकति भ्यू राम्रोसँग देख्न पाएन, त्यही मात्र हो चित्त दुखाइ, अरू त सबै ठिकै भयो होइन।
त्यही हो, त्यति हो,
ल ठिक छ साथीहरू, त्यहाँ वेटिङ गरिरहेको छ। अब चाहिँ हामी ठिक सिधै आधा घन्टामा दमौली पुगिन्छ होइन।
पुगिन्छ
अनि त्यही हो, घर के कतिखेर पुगिन्छ त्यही हो होइन। तपाईँलाई चाहिँ भिडियो के कस्तो लाग्यो, अनि छिटै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।
छौँ।
यहाँ साथीहरूसँग पनि भेटौँ एकचोटि। कस्तो भयो?
बब्बाल भयो यार, रमाइलो।
बब्बाल भयो ल। हेलो अमित सर, कस्तो भयो त नि?
एकदम रमाइलो बवाल, सबैलाई रेकमेन्डेड है।
एकदम रमाइलो भयो। ल ठिक छ एकदम। अनि ल के छ अब, हामी निस्किने होला अब होइन?
अब निस्किने यार।
ल साथीहरू ल अब सेफ जर्नी सबैलाई है।
ओके।
ल र अनिल है, ल साथीहरू ल अब अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ।
ल ल ल।
अब सिधै घरतिरै लाग्नुपर्ने हुन्छ। जस केटाहरूसँगको एउटा मिठो क्षण, मिठो पल भनौँ।
ए जान लाग्यो अब
ल त्यही हो साथीहरू, अनि अर्को भिडियोमा चाहिँ भेट्ने नै छौँ। अहिलेलाई चाहिँ हामी निस्केको।
के गर्नु अब?
ल see you in next video.